स्वतन्त्र उठ्यो भने काठमाडौँमा एकदमै चियो चर्चामा आइन्छ, नाम मात्र आयो भने पुगिहाल्यो नि, किन चुनावमा उठ्नु पर्यो, हारे पनि बाल मतलब हो र भन्ने खालको स्वतन्त्र पनि मैले देखेँ। जितु भने त सबैलाई लाग्छ, त्यो आफ्नो ठाउँमा छ, जित्नको लागि भनेको जस्तो सजिलो छैन कि काम गर्नु पर्यो समाजमा, समाजले चिन्दै चिन्दैन, नचिनिसकेपछि भोट हाल्दै हाल्दैन। अहिलेका मान्छेहरू बुझी बुझी बालेनजीलाई काठमाडौँमा लौरो त्यत्तिकै खोजी खोजी हालेका होलान्। बरु तपाईँहरू स्वतन्त्रबाट सबैभन्दा राम्रो को छ त्यो ग्रुपबाट बरु छनौट गरेर एकजनालाई उठाउनुहोस्। अब यहाँ स्वतन्त्र स्वतन्त्रकै कम्पिटिसन छ, एउटै ठाउँमा तपाईँको 12 जनाको नाम सुनिन्छ क्षेत्र नम्बर 4मा, 5मा त्यस्तै छ, 2मा त्यस्तै छ, 1मा त्यस्तै छ। त्यस्ता स्वतन्त्रले उठ्दाखेरि हामीलाई शुद्ध पनि तपाईँको त्यसले चाहिँ हामीलाई तपाईँको असर पार्छ।
असर पार्छ।
यो अवस्था छ। कमसेकम राम्रो मान्छेलाई जित्न दिउँ न, अगाडि बढाउन, आफ्नो गाउँबाट उठाउन, आफ्नो गाउँबाट प्रयास गरौँ न। एकैचोटि घर बनाउनु कहाँ हो, घरती लथालिङ्ग, अनि एकैचोटि देश बनाउँछु भनेर हिँड्यो भने के हुन्छ भन्नुहोस् त सर? बालेनले जस्तै मत ल्याउँछु भनेर सोच्नुभएको होला, हर्कजीले जस्तै तपाईँका ती लौरो खोज्दै ड्याम कि ड्याम भोट हाल्छन् जनताले भनेर सोच्नुभएको होला। जनता त्यति बेकुफ छैनन्। पहिला सबैभन्दा पहिला आफ्नो गाउँ बनाउनुहोस्, सबैभन्दा पहिला आफ्नो घर बनाउनुहोस्, गाउँ बनाउनुहोस्, समाज बनाउनुहोस्, अनि बल्ल देश बनाउँछु भनेर हिँड्नुहोस्। तपाईँहरूले आफ्नो गाउँ छोडिरहनु भएको छ अधिकांश स्वतन्त्रले। यहाँ के छ भने एउटा चियो चर्चाको लागि त्यसरी अगाडि बढेका छन्। कोही चाहिँ तपाईँका कमसेकम केही नभए पनि अब 1000-1500 चुनाव लड्नको लागि स्वतन्त्रबाट पनि कसैबाट गाह्रो छैन, जित्ने हार्ने भनेको आफ्नो ठाउँमा छ। 1000-1500 तपाईँको निर्वाचन आयोगमा गएर तिरिसकेपछि तपाईँको चुनाव जो पनि लड्न पायो, एउटा न एउटा चुनाव चिन्ह पाइहाल्छ। कोही त्यो चुनाव चिन्ह पनि पाऊँ र तपाईँको नाम पनि भइहाल्छ, त्यति भए पनि पुग्छ भन्ने पनि छन्। अनि तपाईँहरू काठमाडौँमा उठ्ने स्वतन्त्रले भयो भनेर उठ्दिने, बालेनले जस्तै मत ल्याउँछु भनेर सोच्नुभएको होला, हर्कजीले जस्तै तपाईँका ती लौरो खोज्दै ड्याम कि ड्याम भोट हाल्छन् जनताले भनेर सोच्नुभएको होला। जनता त्यति बेकुफ छैनन्। पहिला सबैभन्दा पहिला आफ्नो गाउँ बनाउनुहोस्, सबैभन्दा पहिला आफ्नो घर बनाउनुहोस्, गाउँ बनाउनुहोस्, समाज बनाउनुहोस्, अनि बल्ल देश बनाउँछु भनेर हिँड्नुहोस्। तपाईँहरूले आफ्नो गाउँ छोडिरहनु भएको छ अधिकांश स्वतन्त्रले। यो मेरो तपाईँको मिडियाबाट सल्लाह र सुझाव पनि हो। मैले देखेको छु अधिकांश मान्छे स्वतन्त्रका उठेका मानिसहरू प्रायः म पनि चिन्छु, मैले सबैलाई भनिरहेको छैन, मान्ने मान्छेलाई म मान्छु पनि, तर अधिकांश मैले समाज यो जो स्वतन्त्रबाट उठिरहेका छन् मेरै क्षेत्रबाट अरू क्षेत्रबाट विभिन्न छ, तीको समाजका प्रतिष्ठित मान्छेहरू सबैलाई सोद्धाखेरि उहाँ को तपाईँ चिन्नुहुन्छ भन्दाखेरि चिन्दिनँ भन्छन्। भोलि त्यस्ता स्वतन्त्रले उठ्दाखेरि हामीलाई शुद्ध पनि तपाईँको त्यसले चाहिँ हामीलाई तपाईँको असर पार्छ।
असर पार्छ।
यो अवस्था छ। कमसेकम राम्रो मान्छेलाई जित्न दिउँ न, अगाडि बढाउन, आफ्नो गाउँबाट उठाउन, आफ्नो गाउँबाट प्रयास गरौँ न। एकैचोटि घर बनाउनु कहाँ हो, घरती लथालिङ्ग, अनि एकैचोटि देश बनाउँछु भनेर हिँड्यो भने के हुन्छ भन्नुहोस् त सर? आफ्नो टोल बनाउनु पर्दैन, आफ्नो समाज बनाउनु पर्दैन, आफ्नो गाउँबाट उठ्नुहोस्। जो जो स्वतन्त्र जहाँबाट उठ्दै हुनुहुन्छ, तपाईँहरूलाई मैले यो काठमाडौँबाट उठ्यो यसले भयो भन्दैमा यसले रिस गर्यो डाहा गर्यो भन्न खोजेको होइन। पहिला सबैभन्दा पहिला आफ्नो गाउँबाट उठ्नुहोस्, देखाउनुहोस्, त्यहाँ तपाईँको मिलाउनुहोस्।
आफ्नो ठाउँ मैले बनाउनु
हो। अहिले हेर्नुहोस् त, जस्तोसुकै जे भए पनि ज्ञानेन्द्र शाही राप्रपाको सबैभन्दा कमजोर ठाउँ हो अहिले तपाईँको ती के अरे तपाईँको त्यो अहिले जुम्ला।
जुम्ला।
म मेरो जन्मभूमिबाट उठ्छु भने त्यो ठुलो कुरा हो नि। मान्छेको कमी कमजोरी के छ कसो छ भनेको आफ्नो ठाउँमा छ।
मलाई मेरै आफ्नो जन्मभूमिका मान्छेले माया गरेनन् भने अरूबाट मलाई के भन्न नै सकिन्छ।
अनि उहाँ पनि त काठमाडौँबाट उठ्न सक्नुहुन्थ्यो। अब जस्तै मेरो हकमाथि के छ भने सर, अब मेरो जन्मथलो क्षेत्र नम्बर 1, बस्ने क्षेत्र नम्बर 2, यो दुईवटा बाहेक मसँग विकल्प छैन। मैले बाहिर काम गरे पनि तपाईँको सधैँभरि बाहिर त्यसरी काम गरेको छैन। काठमाडौँभित्रै नै म केन्द्रित भएर मैले धेरै कामहरू त्यसरी गरेको छु। मलाई गाउँमा धेरै मान्छेले चिन्दा पनि चिन्दैनन्, म जुन ठाउँको हो त्यो मान्छे ठाउँको भए पो मान्छेले चिन्छन् त। त्यसैले गर्दा जो जो स्वतन्त्र छ यो पनि तपाईँहरूले सोच्ने हो कि भनेर मैले भन्न खोजेको हो। किनभने तपाईँहरू स्वतन्त्र, तपाईँ को को स्वतन्त्र के देखिरहेको छु मैले भने सबैलाई भन्न खोजेको छैन।
भने स्वतन्त्रले आफ्नो ठाउँ सोच्नु पर्यो।
स्वतन्त्र उठ्यो भने काठमाडौँमा एकदमै चियो चर्चामा आइन्छ, नाम मात्र आयो भने पुगिहाल्यो नि, किन चुनावमा उठ्नु पर्यो, हारे पनि बाल मतलब हो र भन्ने खालको स्वतन्त्र पनि मैले देखेँ। बुझ्नु भएन? कोही
भनेपछि अहिले उठिरहेका स्वतन्त्र नामका लागि मात्रै पनि उठिरहेको भन्न खोज्नु भएको।
कोही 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 जितु भने त सबैलाई लाग्छ, त्यो आफ्नो ठाउँमा छ।
ए
जित्नको लागि भनेको जस्तो सजिलो छैन कि काम गर्नु पर्यो समाजमा, समाजले चिन्दै चिन्दैन, नचिनिसकेपछि भोट हाल्दै हाल्दैन। अहिलेका मान्छेहरू बुझी बुझी बालेनजीलाई काठमाडौँमा लौरो त्यत्तिकै खोजी खोजी हालेका होलान्। 45 वर्षको मान्छेले म तपाईँको विभिन्न ठाउँमा तपाईँको त्यो म राउन्ड अप गरिरहेको थिएँ काठमाडौँमा, आफूले हेरेको क्षेत्रमा कहाँ कहाँ मतदान भएका ठाउँमा म पुग्थेँ, मेरो जिम्मेवारी नै त्यही थियो, गाडी लिएर घुमिरहेको थिएँ। तपाईँका 70-75 वर्षको मान्छेले आएर बाबु कहिले मसँग कहिले अरू मान्छेसँग गेटमा सोधेँ यो लौरो भन्ने कहाँनिर पर्छ, कति नम्बरमा छ भनेर सोध्दै मान्छे भित्र छिरिरहेको देखाएको थिएँ। कि सबैलाई त्यो हुन्छ? कतिजना अहिले लौरोको चुनाव चिन्ह पाइन्छ भनेर त्यसरी अगाडि बढिरहेको पनि देखाएको थिएँ। बालेनजीले लौरोबाट जित्ने भनेको अहिले लौरो चुनाव चिन्ह पाउनु हो, जनताले त्यही हाल्छन् भनेर तपाईँले बेकुफ सोच्नु भएको छ। समाजको लागि काम गर्नु पर्दैन, योगदान पुऱ्याउनु पर्दैन, केही चिनिनु पर्दैन, त्यो आफ्नो ठाउँमा छ। कसैले गर्नुभएको छ, कसैले त्यो छ। यहाँ के छ भने एउटा चियो चर्चाको लागि त्यसरी अगाडि बढेका छन्। कोही चाहिँ तपाईँका कमसेकम केही नभए पनि अब 1000-1500 चुनाव लड्नको लागि स्वतन्त्रबाट पनि कसैबाट गाह्रो छैन, जित्ने हार्ने भनेको आफ्नो ठाउँमा छ। 1000-1500 तपाईँको निर्वाचन आयोगमा गएर तिरिसकेपछि तपाईँको चुनाव जो पनि लड्न पायो, एउटा न एउटा चुनाव चिन्ह पाइहाल्छ। कोही त्यो चुनाव चिन्ह पनि पाऊँ र तपाईँको नाम पनि भइहाल्छ, त्यति भए पनि पुग्छ भन्ने पनि छन्। र अन्तिम अर्को ती के छन् भन्दाखेरि तपाईँको चुनाव चिन्ह पनि पाऊँ, चियो चर्चा पनि होस् र जितौँ भनेर पनि हिँडेका छन्। यी तीन किसिमको तपाईँका स्वतन्त्रहरू छन्, बुझ्नु भएन? यो मैले किनभने म स्वतन्त्रको आफै धेरै कार्यक्रममा म आफै पनि उपस्थित भएको छु, मैले सबैसँग भेटघाट पनि गरेको छु, भलाकुसारी पनि गरेको छु। तर स्वतन्त्रले ती हिजो हर्क साम्पाङले जसरी जिते, बालेनजीले जसरी जिते, स्वतन्त्र भन्ने बित्तिकै मान्छेले आँखा चिम्लेर आँखामा पट्टी लगाएर तपाईँको जुन तपाईँको चुनाव चिन्ह छ त्यसमा तपाईँहरूले भोट हाल्छन् भनेर जसरी जनताले सोध्नु भएको छ, त्यो सबैभन्दा ठुलो भ्रम हो।
जति सोचिया छ त्यति सहज छैन।
बरु तपाईँहरू स्वतन्त्रबाट सबैभन्दा राम्रो को छ त्यो ग्रुपबाट बरु छनौट गरेर एकजनालाई उठाउनुहोस्। अब यहाँ स्वतन्त्र स्वतन्त्रकै कम्पिटिसन छ। एउटै ठाउँमा तपाईँको 12 जनाको नाम सुनिन्छ क्षेत्र नम्बर 4मा, 5मा त्यस्तै छ, 2मा त्यस्तै छ, 1मा त्यस्तै छ। को स्वतन्त्र हो को होइन यहाँ छुट्याउनै गाह्रो भइसक्यो।
स्वतन्त्रको पनि क्याटेगोरी छुट्याउनु पर्ने अवस्था आयो।
अनि त्यो त पर्यो।
म अलिकति यो फोहोरकै प्रसङ्ग यहाँलाई जोड्न चाहन्छु। जस्तै हिजो मात्रै सभामुख अग्नि सापकोटाले अबको यो नेपालको फोहोरको अथवा विशेष गरी काठमाडौँको महानगरपालिकाको फोहोर चाहिँ कोरियाबाट सहयोग भएर उठाइदिए हुन्थ्यो अथवा कोरियाले जिम्मा लिइदियो हुन्थ्यो भन्ने एउटा अभिप्राय राखेर भेटवार्ता पनि भयो।
ए
आफू सरकारकै नेतृत्वको एउटा जिम्मेवारी पदमा भएका नेताहरूले त्यो खालको अपेक्षा राखेर त्यो खालको आशा राख्नु कतिको जायज हो? हुन त टेक्नोलोजी भित्राउनु सहजता राम्रो पनि हो, तर कसैले गरिदियो हुन्थ्यो भन्नु त त्यो अलिकति लाचारी बयान भयो कि भन्ने पनि मान्छेहरूको तर्क छ।
अपक्ष हुन्छ एकदम।
यसलाई कसरी लिनु भएको छ यहाँले?
2045 सालमा तपाईँले कोरियाको नाम लिनुभयो। अहिले कोरियाको लागि तपाईँका विभिन्न मानिसहरू रोजगारका लागि पनि कोरिया जसरी पुग्छन्, यहाँ फर्म खोल्छ सरकारी कोटाबाट, तछाड मछाड गर्दै पुगिरहेका हुन्छन् होइन। हिजो 2045 सालसम्म कोरियामा खाद्यान्न नहुँदाखेरि नेपालले तपाईँको चामल राहत दिन्थ्यो कोरियालाई। आज देश कस्तो उल्टो भएको छ, कारण के हो? यही नेताहरू हुन्। यस्तो छ अवस्था, बुझ्नु भएन? उहाँहरूले हिजोका भएका कल कारखानालाई त्यसरी नै वृद्धि गर्दै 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 लगेर जनतालाई सुसम्पन्न बनाएको भए आज यो अवस्था हुँदैन थियो। हिजो माओवादीको द्वन्द्वकालमा पनि सबै भत्किए, राजनीति दलमा लागेका काङ्ग्रेस पार्टीदेखि लिएर विभिन्नले सबै बेचेर खाए, कबाडीको मूल्यमा बेचेर खाए। अब अरूसँग आश गर्ने हो, अरूसँग ऋण माग्ने हो। तपाईँले देख्नु भएन के अरे तपाईँको संसद भवनमा एमसिसी पास गर्दाखेरि कति नाटक गरे, सबैले मानेका त्यतिखेरका युवा नेताले के बोल्नुभयो देख्नु भएन? देश यताबाट चाइनाबाट नै मागेर चलाउने, इन्डियाबाट नै मागेर चलाउने, आज चाइनासँग यति अरब माग्ने, यता यति खरब माग्ने भनेर सुन्नु भएन। यो एमसिसीले भोलि सैनिक छिर्यो भने सैनिक त छिरिसक्यो, यो एमसिसीले त्यो भोलि सैनिक छिर्ने कन्डिसन आयो भने मेरो चारपोटे मोडेर मलाई थानकोट कटाइयोस्, मेरो नागरिकता खोसियोस्, मेरो भएभरको सम्पत्ति सबै राज्यले लिइदियोस् भने चाहिँ उहाँ कहाँ हुनुहुन्छ? यी बोलीका ठेगान भएका मानिस हुन् यिनीहरू, यिनीहरू नेता हुन्। नेता भनेको यस्ता हुन्छन्। नेता भनेका कम्युनिस्ट कस्ता नेता अथवा कुनै पनि नेता छन् भने यिनीहरूले हेरिरहेका छन् त। मोदीलाई हेर्नुहोस्, तपाईँको चाइनाको सी जिनपिङलाई हेर्नुहोस्, यिनीहरूले कहिले सिक्छन् त्यो कुराबाट? यिनीहरूले राम्रो कुरा कहिले पनि सिक्दैनन्, नराम्रो कुरा अरूको ठ्याक्कै यिनीहरूले टिपिहाल्छन्। यदि साँच्चीकै यी देशका नेता भइदिएको भए र नेताले भनेको जस्तो काम गरिदिएको भए सर आज संसारकै नमुना देश मध्येमा एउटा देश नेपाल पर्थ्यो। अहिले जसरी स्विजरल्यान्डको नाम लिन्छ, जसरी सिङ्गापुरको नाम लिन्छ, देश सानो भएर केही हुन्छ? कतार वर्ल्ड कप गर्न हिँडिरहेको छ, विश्वले वर्ल्ड कप यहाँ हुँदैन, गर्नु कुनै हालतमा हुँदैन भन्यो, यहाँ गर्मी छ, यो वर्ल्ड कप कुनै हालतमा रोक्नुपर्छ भन्यो, तर हरेक बाटो लगेर अन्डरग्राउन्ड लगेर तपाईँको त्यो स्टेडियममा जोडिदियो, संसारलाई चकित बनाइदियो। फुटबल त्यसरी गराउँदैछ आज संसारकै सबैभन्दा एउटा सानो देशमा कतार, हाम्रोभन्दा सानो देश काठमाडौँ भ्याली जत्रो छ, खै सक्दो रहेछ त, सानो देश भएर हुन्छ? सिङ्गापुरले गरिरहेको छ त, विभिन्न देशले गरिरहेको छ त, हामीले नसक्ने भन्ने कुरा हुन्थ्यो? प्रकृतिले सबै कुरा दिएको थियो। माटो काठमाडौँमा हेर्नु सर, यो ठाउँमा घर बनाउने ठाउँै होइन, यसरी प्लानिङ भयो नि यहाँ। यहाँ तपाईँले देख्नुभएको छ, हाम्रै अफिसमा तपाईँ आउँदाखेरि आँप फलिरहेको छ हो, जबकि आँप तराईमा बाहेक अरू फल्दैन हो, स्याउ फल्छ, आँप फल्छ भने चाहिँ अरू कुरा फल्छ कि फल्दैन तपाईँले त्यहाँबाट विचार गर्नु। यो भूमि त्यस्तो भूमि हो। खै यहाँ तपाईँको हेर्नुहोस् त, अस्त व्यस्त जे मन लाग्यो त्यही, एकानामा पनि घर बनाएको छ, दाङमा पनि घर बनाएको छ, जे मन लाग्यो त्यही गरेको छ। नेताले भनेपछि जे पनि हुने, ठुलोलाई चेन सानोलाई एन छ, जे बोले पनि भएको छ। यस्तो अवस्था हुँदाखेरि अनि देश कहिले विकास हुन्छ? अनि यिनीहरूले यस्तै बोल्छन्, अरूले आएर सहयोग गर्दै हुन्थ्यो नि भनेर यिनीहरूले माग्न बाहेक जिन्दगीमा अरू केही जानेका छन्?
नेपालको अवस्था गए गुज्रेकै हो त त्यसो भए?
सुनको कचौरा लिएर सर यिनीहरू सुनको कचौरा लिएर यिनीहरूले भिख माग्ने काम बाहेक यिनीहरूले आफ्नो देशै चिनेनन् क्या।
नेपालको अवस्था गए गुज्रेकै भएको हो त त्यसो भए?
अनि गएको गुजरात त नभएको कसो 64,000 जमिन पाएको छैन मान्छेको टाउकोमा ऋण छ, यत्रो खरबौँ तपाईँका ती ऋण हामीले तिर्नुपर्ने छ। योभन्दा बढ्ता के देखाउनु पर्यो? रोजगारका लागि ती तपाईँका हजारौँ मानिसहरू एयरपोर्टबाट तछाड मछाड गर्दै देश छोड्नको लागि, चाहे तपाईँका खाडी मुलुक, चाहे अलिकति धनी वर्गका मानिसहरू जापान, अमेरिका, अस्ट्रेलिया पुगिरहेका हुन्छन्। अनि यहाँ के छ त? के को लागि बस्ने? म आफै हिँड्नु कि बस्नु जस्तो भइसक्यो। जबकि समाजमा काम गरेर सबैले चिनेको बुझेको जग्गा जमिन घर सबै कुरा हुँदाखेरि त बाँच्नको लागि गाह्रो भइसक्यो। यी नेताहरू तपाईँलाई भनौँ, बानेश्वरमा अहिले ठुला पार्टीका अधिकांश धेरै नेताहरू बानेश्वर बस्थे, नयाँ बानेश्वर हाम्रै एरिया लगभग लगभग नजिक 5-7 मिनटको डिस्टेन्समा बस्थ्यो।
त्यहाँ त्यतिखेर तपाईँको त्यो काठमाडौँमा एउटा पौच श्री भन्ने रक्सी पाइन्थ्यो 10 रुपियाँ 12 रुपियाँको, त्यो चाहिँ तपाईँको खाना पनि मिल्न पनि एकदमै गाह्रो, एकदमै तपाईँको त्यो नामुद जडियाले मात्र सक्ने क्या, कि ठर्रा खान्थे। आज हेर्नुहोस् त यिनीहरू यत्रो घर कहाँबाट आयो, यत्रो सम्पत्ति कहाँबाट आयो, यत्रो गाडी कहाँबाट आयो, छोराछोरी सबै विदेशमा कसरी आयो? हामी काठमाडौँको रैताने भएर बाँच्नको लागि यो गाह्रो छ, यिनी राजनीतिलाई कसरी बनाइरहेका छन्, अनि देश कहिले अगाडि बढ्छ? यसैले गर्दाखेरि यिनीहरूबाट केही अपेक्षा राख्ने होइन सर। यिनीहरूले देश र जनताको लागि केही गर्दा पनि गर्दैनन्। यिनीहरू अन्तिम तयारीमा लगभग लगभग अब यिनीहरूको हातमा केही पनि छैन कि मैले बारम्बार मिडियामा भनेको छु, विदेशी शक्तिसँग रिमोट छ, त्यो रिमोटले जता जता चलायो यिनीहरू त्यतै त्यतै चल्छन्। हिजो राजा सकाउनुको कारण पनि यही रहेछ। राजाले हिजो देश बेच्न दिँदैनथे, भूमि बेच्न दिँदैनथे, कुनै सीमाहरू मिच्न दिँदैनथे। यसलाई सकाइसकेपछि यो बाटो खुल्छ भनेर तपाईँका विदेशीहरूले पनि सिके, हेरे, त्यसपछि हामीका प्रयोग भएका पात्र हाम्रा गोठाला भनेर यिनीहरूलाई हराइरहेछन्।
भनेपछि जति पनि अहिले जुन खालको गतिविधि भइरहेछ देशलाई सकाउने नै हो, यिनीहरूबाट आश छैन।
यसमा कुनै दुई मतै छैन।
तर केही राम्रा गर्छु भनेर आएका त्यस्ता व्यक्तिहरूलाई पनि सिद्धाउनुतर्फै लाग्ने होइन त?
सकाउन लाग्ने यिनीहरू अगाडि बढ्यो भने हाम्रो राजनीतिक भविष्य सकिन्छ भनिसकेपछि हुँदै नभएका कुरा लगेर जोडिदिने, अरूलाई परिचालन गर्ने, अरूलाई अराउने, अनि यिनीहरूका कार्यकर्ता पनि त्यस्तै छन्।
म अलिकति यहाँलाई अर्को पनि एउटा प्रसङ्ग जोड्न चाहन्छु। जस्तै अस्ति मात्रै हाम्रो जस्तै भनौँ न गएको स्थानीय चुनावमा चाहिँ एमालेबाट मेयरको लागि प्रत्यक्ष रूपमा उठ्नुभएका केशव स्थापितज्यूले चाहिँ अस्ति एउटा अभिव्यक्ति दिनुभएछ, बालेनजी मेरो घरमा आउनुभयो, कापी कलम डायरी केही नलिकन आउनुभयो, मसँग त आइडिया लिन आउने हो नि, मसँग त आइडिया छ, जनताले मलाई चुनाएन अथवा त्यो के भयो त्यो आफ्नो ठाउँ छ, मैले हारलाई स्वीकारेँ, तर उहाँले पनि हाम्रो आइडियालाई त लिनु पऱ्यो नि भन्ने खालको एउटा त्यही अहमता अहिले पनि देखियो कि यो विषयमा के भन्नुहुन्छ उहाँलाई?
यो कुरामाथि केशव स्थापित मैले पनि धेरै नजिकबाट उहाँसँग दुई चारचोटि काम गर्ने मौका पाएको छु। विद्यासुन्दर शाक्यभन्दा त्यो धेरै ज्ञान भएको मानिस हो केशव स्थापित। किनभने केशव स्थापितको पालामा पनि हिजो काठमाडौँमा जस्तै त्यो माइतीघरका जुन चाहिँ त्यो मण्डला छ, त्यो सबै त्यहाँ घरहरू थिए, पुराना घरहरू, त्यो सबै हटाएर व्यवस्थित गरेमा तपाईँको केशव स्थापितको पनि नाम आउँछ। करिडोरमा तपाईँका बाटो खोल्ने कामहरूमा पनि केशव स्थापितको नाम आउँछ। किनभने राम्रो गरेको चिज त हामी राम्रो भन्न सक्छौँ नि बाबा, होइन?
अवश्य अवश्य
हो, उहाँले अलिकति बोल्ने शैली ठिक गर्नु भएन, जे मन लाग्यो त्यही बोलिदिनु भयो, जसलाई पाए त्यसलाई जे मन लाग्यो त्यही भनिदिनु, प्रुफ बिना अन्तर्राष्ट्रिय ठग भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सल्लाह सुझाव ती केशव स्थापित विद्यासुन्दर शाक्यसँग त्यो होइन है, यो फेरि भ्रम नपरोस्। विद्यासुन्दर शाक्य ती खालि उहाँ ती हिजो तपाईँका केशव के अरे तपाईँका केपी ओलीहरू हिजो त काठमाडौँ हुँदाखेरि केही पनि थिएन। अब राधाजी त उहाँको मिसेस त शाक्य परिवारबाट हो, बस्नको लागि खानको लागि त कोठा चाहिन्थ्यो, त्यो ती तपाईँका शाक्य परिवारहरूले दिएका थिए। त्यसैले गर्दाखेरि त्यो ऋण तिर्नको लागि ती तपाईँको विद्यासुन्दर शाक्यलाई हिजोको दिनमा मेयर बनाइएको हो। विद्यासुन्दर शाक्यसँग त केही आइडिया नलिए हुन्छ, केशव स्थापितसँग आइडिया लिँदाखेरि ती बालेनजीलाई नै फाइदा हुन्छ, राम्रो हुन्छ।
हो,
किनभने केशव स्थापित पनि एउटा इन्जिनियर हो र अर्को सँगसँगै उहाँले काम गरेर प्रुभ गरेर देखाउनु पनि भएको छ। हामी पनि यहाँको स्थानीय उहाँको काम प्रत्यक्ष हेरेका छौँ। उहाँ मेयर हुँदाखेरि मेरो घरसँगैको दाइ विदुर मैनाली थियो, उपमेयर हुनुहुन्थ्यो 54 सालमा। किनभने मैले नजिकबाट चिनेको मान्छे, उहाँ अलिकति खान पर्ने, रमाइलो गर्न पर्ने। एक दिन तपाईँलाई एउटा राम्रो प्रसङ्ग, रमाइलो प्रसङ्ग भन्छु है।
एकदम।
ठिक्कको थियौँ हामी पनि रमाइलो गर्ने, अब खानपिन गर्ने, अलिअलि स्रोत साधन हुन्थ्यो, मादल सादल गिटार सिटार बजाउने, बजाउन कसैलाई आउँदैन थियो, हाउ पारामा बजायो। अनि विदुर मैनालीको घरमा हामी देउसी खेल्न गयौँ। अनि केशव स्थापित अनि हामीले भट्टाउने, हामीले गएको देखेर उहाँलाई रमाइलो लाग्नुभयो। उहाँ अलिकति झ्यापै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने हामीलाई, बाबु म तिमीहरूको यो देउसी भैलो खेलेर देखेर साह्रै खुसी भएँ, मेरो यो कोट छ, यो दुईवटा कोटबाट जति पैसा छ त्यो पनि झिक्नु, मेरो पाइटमा जति पैसा छ त्यो पनि झिक्नु, यो सबै तिमीहरूलाई भन्नुभयो। अब त्यो त फेरि हामीले अब अङ्कल मानेको मान्छे सँगै छ, हाम्रो नैतिकताले त हामीलाई दिएन, तर उहाँ चाहिँ त्यतिसम्मको बिन्दास मान्छे थियो हो। उहाँ मनमा पाप भएको मानिस पनि होइन। बोल्ने फ्ल्याङ फ्रुङ ब्राङ बुडुङ आफ्नो नेता सेता भन्नको लागि त म कार्यकर्ता मात्र होइन, म पनि एउटा यहाँको स्थानीय हो, हिजोको तपाईँको पावरफुल मेयर 84,000 मत लिएर जिताएको मेयर म पनि हो भनेर त्यो चिज उहाँसँग छ। त्यो कुरामाथि बालेनजीले सिक्नुपर्छ, त्यो चाहिँ राम्रो कुरा हो। त्यो कुरामाथि हो, उहाँको नराम्रो कुरा छ भने, हो उहाँको नराम्रो कुरा छ भने नलिने, तर राम्रो कुरा छ भन्दा जसको पनि लिनुपर्छ।
उहाँले जे भन्नुभयो त्यो त्यसमा बालेनजीले ध्यान जानुपर्छ।
भोलिका तपाईँका के हुन्छ भने हेर्नुहोस्, एउटा सानो उदाहरण दिउँ, जस्तै हर्क साम्पाङले काम गरिरहनु भएको छ नि, उहाँको स्ट्याटस अहिले अलिकति विवादात्मक टिप्पणीहरू पनि आइरहेको छन्। कतिजनाले यो रक्सी हो क्या भने, कसैले के भने, देख्नु छैन भन्नु छैन, हावा कुरा पनि गरेको छ। उहाँको राम्रो पोजिटिभ कुरा गरौँ, उहाँको स्ट्याटस हेरेर 7,000 मान्छे उपस्थिति भएका छन्। साना बच्चा बोकेर केराका यत्र घारी गएर फोटो पनि उहाँले हालेको देखाएको थिए। त्यसरी मान्छेले सपोर्ट र साथ दिनुभएको छ। हर्क साम्पाङले अब कसैलाई केही नभनिकन त्यसरी नै राम्रो काम गरेर जानुभयो भने धरानबाट, त्यो प्रदेशबाट जसलाई उहाँले त यो मेरो क्यान्डिडेट हो, अबको सांसद बन्ने यो हो भनेर तोकिदिनु मात्र भयो भने त्यसको भाग्य चम्किन्छ।
त्यो अवस्था छ अहिले स्वतन्त्रको। अनि यो बिगारेर हुन्छ त? राम्रो सल्लाह सुझाव अरूसँग लिनु परेन, चाहे बालेनजी होस्, चाहे म होस्, चाहे अरू होस्। मैले बालेनजीसँग अर्को पनि कुरा गरेँ, अरू पनि व्यवस्थित ठाउँमाहरू हाम्रो क्षेत्रमा पनि आइदिनुपर्छ, हेरिदिनुपर्छ। एकदम पोजिटिभ हुनुहुन्छ, खटिरहनु भएको छ, आज नै बानेश्वरमा गएर सबै आफै हेरिरहनु भएको छ। अब कार्यक्रम दिनमै तपाईँको 100वटा हुन्छ, सबै ठाउँमा भनेको जति समय एकदम धेरै दिन नसक्नु होला, तर गइरहनु भएको छ। हिजोको विद्यासुन्दर शाक्य एक दिन तपाईँको बञ्चरे डाँडामा जानु भएन, सिसडोलमा जानु भएन। तपाईँको जितेको 4 दिन, एक हप्तासम्म त 4 दिन तपाईँको बञ्चरे डाँडामा तपाईँको बालेनजी पुग्नुभयो। राम्रो कुरा हामीले नहेर्ने, अहिले बनाएका गाडीबाट पूर्वाधार एम्बुलेन्स बनाएका हामीले नहेर्ने। अहिले तपाईँको नगरपालिकामा फोन गर्नुहोस् त, कल सेन्टरमा तपाईँको प्रब्लम तुरुन्तै त्यहाँ टिपिहाल्छन्। कल सेन्टर खोलिएको छ, त्यहाँ नम्बर दिएको छ,
बालेनजी आएपछि महानगरपालिका सुधारिएको छ भन्न खोज्नु भएको।
धेरै सुधारिएको छ नि सर पहिलाको हेरिकन। यहाँ के हो भने तपाईँको यति मात्र हो, बालेनजीले त्यहाँका सन्धि सम्झौता बाटोघाटो पनि तपाईँको शारदा अधिकारीबाट सडक विभाग अन्तर्गतमा आइसक्यो। अब सडक विभागले बनाउने भनेर अगाडि बढिसक्नुभयो। अस्तिको मिटिङमा पनि कुलमान घिसिङ सडक विभागका, दूरसञ्चार विभागका देखि लिएर सबैलाई पनि राखेर भलाकुसारी गरिसक्नुभयो। हिजोको मेयरको फोटो त्यस्तो कहिले आउँथ्यो? कहिले 4 जना यस्ता 5 जना टेबल टक गरेको फोटो कहिले आयो? त्यहाँका जनताले त भेट्दै भेटेनन् रे, फोन गरेको अफ रे।
महानगरपालिकाको
त्यहाँका जनता सिसडोल बन्दर यहाँ हाम्रो यो विद्यासुन्दर शाक्यजीले यत्रो सन्धि सम्झौता हामीसँग गर्नुभयो, फोन गरे फोनै अफ, नगरपालिका गयो कहिले नभेट्ने, मिडियामा उहाँलाई कसैले भेटाउनै नसक्ने, हामी स्थानीयले कहिले भेटाएनौँ, अरूले भेट्ने त चान्सै छैन।
छैन।
मिडियाले कतिजना साथीभाइ हाम्रै तपाईँ हाम्रै छन्, मिडियाले कहिले भेट्दै भेटेन, मिडियामा उस्तै झुक्किएर एक वर्षमा एक दुईचोटि इन्टरभ्यू दिनुहुन्थ्यो, उहाँ जिम्मेवारी केही कुरामा लिँदै नलिने त्यस्तो अवस्था थियो। कमसेकम उहाँले त कमसेकम म आउटपुट दिन्छु, म रिजल्ट दिन्छु, औषधि छर्किने कामहरू गरिरहनु भएको छ, त्यहाँ पुगिरहनु भएको छ, भलाकुसारी गरिरहनु भएको छ। अहिले तपाईँको त्यो मिसनरी सामानहरू त्यो टोलीसँग 4 ग्रुपसँग मेरो पनि भेटघाट भयो, जापानबाट चाइनाबाट सामग्री लिएर आउनु लागेको सुनिलजी, तपाईँको व्यक्तिगत पनि बालेनजीसँग धेरै राम्रो छ, हाम्रो प्रपोजलहरू तपाईँले पनि अगाडि बढाइदिनुहोस् न भनेर उहाँहरू मसँग बानेश्वरको एभरेस्ट लन्चदेखि लिएर विभिन्न ठाउँमा यहीँ कोटेश्वरमा पनि भेटघाट भयो। अहिले पनि 25-26 वटा भन्दा बढी त प्रपोजल तपाईँको त्यो नगरपालिकामा पुगेको छ, त्यो अध्ययन गर्दै हुनुहुन्छ। भोलि फेरि जे पाए त्यही यहाँ लिएर आयो भने बालेनजीले हेर जस्तो पाए त्यस्तै बिग्रिने सामान लिएर आयो, त्यहाँबाट टन्न भ्रष्टाचार गर्यो भनेर लगाइदिने मान्छे पनि फेरि यहीँ हुन्छन्। त्यो अवस्थाले गर्दा यसका बारेमा पनि उहाँले होमवर्क गरिरहनु भएको छ। हामीले यो टाइममा हामीलाई काठमाडौँवासीले उहाँले राम्रो गर्न सक्नुहुन्छ भनेर आम मानिसले जिताएका हुन्, बुझ्नु भएन? तर कार्यकर्ताले मात्र लखाडिरहेछन् कि जनताले त्यो बुझेका छन्, भोटरले बुझेका छन्।
तपाईँले बुझ्दा चाहिँ साँच्चीकै जनताले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई बनाएर राम्रो गरेछन् भन्ने लाग्छ अथवा के छ?
होइन, 2-4 जना 5-10 जना पर्सेन्टेजमा 2-4% 5% रुष्ट हुनु, सबैलाई मिलाउन नसक्नु कसैले पनि सक्दैन, भगवान्ले त सक्दैन, मान्छेले सक्ने भन्ने कुरा पनि हुँदैन। 32 गुणको लक्षण संसारमा कोही मानिस पनि छैन, कमी कमजोरी हरेक मानिससँग हुन्छ। मसँग पनि नभएको होइन, मलाई फोन पनि आयो, एकजना बुढी आमाले त फोन गरेर पनि बाबु बालेनजीले किन त्यो फुटपाथ उठाएको, तपाईँको एकदम नजिकको मित्र, मैले पनि भोट गरेँ, सायद काँडाघारीबाट भन्नुहुन्थ्यो, मैले फोन गरेको बाबु भनिदिनुहोस् न है भनेर भन्नुभयो। त्यो अलिकति मान्छेको सेम्पाथी गरेर सेन्टिमेन्टल गएर तपाईँका गरिब जिन्दगीसँग जोडिनु पनि स्वाभाविक हो, किनभने देशमा कल कारखानै छैन, उद्योगै छैन, फुटपाथ बाहेक अरू विकल्पै छैन, त्यो पनि त सत्य कुरा हो नि होइन?
छैन। हो।
कि विदेशिनु पर्यो? फुटपाथसँग कुरा गर्दा हामीलाई त्यसमा तपाईँहरूले मलेसिया लगाउन खोज्नु भएको हो, हामी यो देशमा गएर हामीले रोजगार गर्न पाउँदैनौँ भन्ने पनि कतिपय तपाईँको वडा नम्बर 10 हेर्दाखेरि नि 100-150 जना मान्छे वडा नम्बर 10 हेर्दाखेरि पनि त्यही कुरा गरिरहेको सुनेको थिएँ। यो त सरकारले हेरिदिनु पर्यो नि त। सरकारको काम के हो, नगरपालिकाको काम के हो, पहिला त्यो कुरामा चाहिँ हामीले सबैभन्दा पहिला छुट्याउनु पर्यो। अब ट्रक जानै सक्दैन, डोजरले तान्नुपर्छ। हेर्नुहोस् है, पानी पर्यो कि तपाईँ आफै पुगेर आउनुभयो, त्यो दृश्य मैले भिडियोमा पनि विभिन्न देखाएको थिएँ। अनि त्यो बाटो त सडक विभागले बनाउने हो, सडक विभागलाई नागेर अब नगरपालिकाले त बनाउन सक्दैन होला नि त, नियम कानुन त त्यही छ, त्यो त उसले पुरा गरिदिनु पर्ला। त्यो बाटो सहज बनाउनको लागि त्यसकै लागि भनेर त्यो प्रचण्डजी र उहाँको घरपेटीलाई बालेनजीले स्ट्याटस सुद्धा ठोक्नुभयो, कमसेकम त्यति हिम्मत त गर्नुभयो एउटा मेयरले। उस्तै मेयर भएको भए लेख्न सक्थ्यो नेताको बारेमा, भोलि उखालिदिने हो कि भोलि पछारिदिने हो कि कतै लडाइदिने हो कि भोलि ती पार्टीमा गएका जो अहिले ती मेयर हुन्थे उनीहरूकै पार्टीका मेयर गएको व्यक्ति बोल्न सक्थे? जे उहाँ तपाईँको त्यो के अरे उहाँका स्थानीय के अरे तपाईँका त्यो माओवादीका अध्यक्ष, समाजवादीका अध्यक्ष, त्यो जिल्लाका काङ्ग्रेसका सभापति तिनजनाले प्रेस विज्ञप्ति निकाले कि निकालेन? बालेनजीको बारेमा फोहोरको बारेमा त्यो निकाले, 8 वर्षदेखि बाटो बिग्रेको बारेमा कहिले निकाले प्रेस विज्ञप्ति देख्नुभयो? शारदा अधिकारीको बारेमा त्यहाँका के अरे अध्यक्ष, माओवादीको अध्यक्ष त्यो जिल्लाका कहिले नुवाकोट जिल्ला र धादिङ जिल्ला कहिले निकालेको देख्नुभयो? अनि यस्तो राजनीति चाहिँ कसरी काम गर्ने, गाडीको ट्रकमा हानिदिने, गुलेली हानिदिने, लुकी लुकी, अनि यस्तो अवस्था भएपछि उहाँले त त्यहाँका मान्छेसँग भलाकुसारी गरेर गरिरहनु भएको छ, भेटिरहनु भएको छ, फोन वार्ता भइरहेको छ, यहाँ आउँदाखेरि भेटवार्ता भइरहेको छ होला भनेको भन्दा अलिकति समय लाग्छ, किनभने यो नेपाल हो, यहाँ काम गर्न धेरै गाह्रो छ। बजेट त्यसरी नै पास गर्नु पर्यो, मिलाउनु पर्यो। गोजीबाट तपाईँ हामीले आइसक्रिम किने जस्तो सजिलो त छैन नि, आइसक्रिम किने जस्तो सजिलो गोजीबाट पैसा निकालेर तुरुन्तै लिएको सजिलो छैन नि।
सोचे जस्तो सजिलो छैन।
पस्केको भात त तातो हुन्छ, खानको लागि एकछिन सेलाएर खानुपर्छ। यो त नेपाल जस्तो काममा गर्न राजनीतिक दलले चारतिरबाट लडाउन खोज्छन् सर। त्यसैले गर्दाखेरि बालेनजी हेर्नुहोस्, यो समाजको लागि म केही न केही गरेर देखाउँछु भनेर हिँडेको एउटा मानिस हो, उहाँले देखाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
अन्तिममा तपाईँकै लागि यो प्रश्न, तपाईँले धेरै पटक राम्रा नराम्रा विषयहरू अथवा जसको बारेमा यदि गलत भएको छ भने यो गलत हो भनेर तपाईँले खरो रूपमा आफ्नो आवाज पनि उठाउँदै आउनु भएको छ। र पछिल्लो समय बालेन शाहको विशेष गरी काठमाडौँ महानगरपालिका मेयर साहबको विषयमा यहाँले धेरै वकालत गर्नुभयो, धेरै चाहिँ राम्रा कुराहरू गर्नुभयो, कहिले नराम्रो कुरा भनेन।
सबैभन्दा बढ्ता इन्टरभ्यू दिने मै होला।
यो मान्छे चाहिँ बालेन शाहबाट परिचालित हो कि कतै बालेन शाहले चाहिँ उहाँलाई पैसा दिएर चाहिँ बोल्न लागिरहेको छ कि भन्ने पनि कुराहरू आएको छ। यसलाई कसरी चाहिँ तपाईँले मान्छेलाई बुझाउनुहुन्छ?
हो, सही कुरा, तपाईँ एकदम राम्रो प्रश्न गर्नुभयो। बालेनजीको मैले 31 गतेदेखिबाट 2 हप्ता भोट काउन्टिङ भयो, झन्डै तपाईँको त्यो जेठ 13-14 गते महानगरपालिकाको रिजल्ट आएको थियो। मैले त्यो 31 गतेदेखि नै बालेनजीको बारेमा बोलेको, उहाँले जित्नुहुन्छ र यति मतले भन्दा अघि पनि मैले प्रसङ्ग जोडेँ। म राम्रो काम गर्ने मान्छेलाई एकताले अगाडि बढ्नुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ। यो समयमा हामीले सपोर्ट दिन सकेन भने बालेनजी असफल हुनु भनेको हामी काठमाडौँका वासी असफल हुनु होइन।
पक्कै पनि।
बालेनजी असफल हुनु भनेको भोलि फोहोर बाटोघाटोमा हुनु भनेको हामी रोगी हुनु होइन, हामीलाई पर्दैन त्यो मर्म। हेर्नुहोस् त, म बालेनजीलाई सपोर्ट मात्र हो र म अस्ति तपाईँको घरबाट निक्लिरहेको थिएँ मिलन सर, यो आकाशे पुलमा चक्रपथमा फोहोर टन्न देखेँ। हेर्नुहोस् है, म सिधै चौकीमा आएँ कोटेश्वरमा, अघि तपाईँ हामी जहाँ छिरेको त्यहाँ छिरेँ। यो फोहोर कसले फालेको छ, त्यहाँ सिसिटिभी छ, सिसिटिभीबाट हेरौँ भनेको सिसिटिभी बिग्रेको रहेछ। मैले हिजो तपाईँको त्यो वडाको मिटिङमा सबैभन्दा पहिला यो रिपेयर गर्नुपर्छ, यो सिसिटिभी बनाउनुपर्छ भनेर भने, त्यो त हाम्रो लागि भनेको हो नि त। म किन चौकीमा गएर त्यो सिसिटिभी हेरौँ, त्यसलाई कारवाही गरौँ, त्यो फोहोर फाल्ने मान्छेलाई समातौँ, यसलाई एकचोटि त्यो सल्लाह सुझाव दिउँ, अबदेखि यहाँ फोहोर नफालौँ भने। म राम्रो कामको लागि जसलाई पनि सपोर्ट र साथ दिने मान्छे हो। मैले क्लबबाट म त्यसरी हुर्केको, मेरो बुवा आमाको संस्कारबाट म त्यसरी हुर्केको, म गलत गरेको चिजलाई गलतै भन्छु। म एउटा कुरा भनौँ, बालेनजीले सिक्न पर्ने कुरा भनेर पनि मैले बारम्बार भनिरहेको छु। हर्कजीले जसरी ती काम गर्न नदिँदाखेरि, अवरोध हुँदाखेरि, ए जनता हो तपाईँहरू आउनुहोस्, कहिले केराको बोट लिएर आउनुहोस्, कहिले तपाईँको बगरमा आउनुहोस्, कहिले पाइप लिएर आउनुहोस्, कहिले यत्रो मानिस आउनुहोस्, ऊ आउनुहोस्, त्यो आउनुहोस् भनेर जसरी आह्वान गर्नुहुन्छ नि, बालेनजीको त्यो यो एउटा चाहिँ तपाईँको कमी कमजोरी भएको छ। कमी कमजोरीलाई म कमी कमजोरी नै भन्छु। जब बालेनजीलाई अवरोध गर्न खोजिन्छ, मैले आज पनि भने भेटेरै, बालेनजीलाई यदि अवरोध गर्न खोजिन्छ भने बालेनजीलाई पनि त आम मान्छेले रुचाएर जसरी हर्कजीलाई जिताएको त्यसै गरी जिताएको होइन, त्यसमा कुनै दुई मत छैन नि। कसैले पैसा दिएर, कसैले मासु भात खानिदिएर, कसैले पेट्रोल हालिदिएर पैसा जितेको भोट त पक्कै पनि होइन। त्यो त मैले आफै प्रत्यक्ष दिएको छु, म आफै स्थानीय यहाँको, मैले विभिन्न तपाईँका त्यो मतदान क्षेत्रमा म आफै पुगेको छु। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा बालेनजीलाई अल्झाउन खोज्यो भने बालेनजीले पनि एउटा स्ट्याटस त्यो ठोक्नुपर्छ, जनतालाई आह्वान गर्नुपर्छ, हे जनता हो, मैले फोहोर फाल्न खोजेँ, मलाई एउटा कसले रोक्छ, कसले गुलेली हान्छ, ताल पऱ्यो दियो भने यिनीहरूले बन्दुकी हाल्न जस्ता छन्, यस्तो अवस्था छ, कहिले ट्रक फुटाउँछन्, ट्रक मात्र होइन भित्रको ड्राइभर फुटाउँछु भनेको छन्, त्यो ड्राइभरै नै पुग्दैन, बालेनको टाउको फुटाउँछु भनेका छन्। हे जनता हो, मलाई तपाईँहरूले जसरी भोट दिएर जिताउनु भयो त्यसै गरी मलाई सपोर्ट र साथ दिनु भनेर बालेनजीले त्यो भन्नुपर्छ। यो एउटा चाहिँ उहाँको सानोतिनो कमी कमजोरी भएको छ। कमी कमजोरीलाई म कमी कमजोरी नै भन्छु, नराम्रो चिजलाई नराम्रो भन्न सक्छु। मलाई बुवा आमाले यत्रो खर्च गरेर लगानी गरेर पढाएको मानिस मैले गलतलाई गलत र सहीलाई सही भन्न सकिनँ भने म मानव हो त सर, म दानव होइन।
तर तपाईँ कतै फन्डेड हो कि भन्ने खालको पनि मान्छेको तर्क छ।
मैले हेर्नुहोस्, म समाजसेवा त कोहीसँग पैसा लिएर गर्दिनँ भने म अर्को फन्डेडबाट चल्ने मान्छे होला र? समाजसेवा 20 वर्ष भयो मैले क्लब हेरेको मिलन सर, तपाईँलाई त्यति प्रुफ देखाइदिन सक्छु, त्यतिवटा गाउँमा पुर्याइदिन सक्छु। नेपालमा सबभन्दा पहिलो खाना खुवाउने हामी थियौँ, बुझ्नुभयो? त्यो धारणा लिएर आउने मान्छे हो हामी। हामीबाट प्रभावित भएर धेरैजनाले सिके।
एकदम।
हामी पहिला पहिला आजभन्दा 10-12 वर्ष अगाडि बालाश्रम जान्थ्यौँ। बालाश्रम गइसकेपछि तपाईँको बालाश्रममा हामी बर्थडे मनाउँथ्यौँ, फोटो हाल्थ्यौँ। त्यो फोटो हालिसकेपछि कतिजना मान्छेले बाल के अरे तपाईँको बर्थडे भनेको जाँड रक्सी खाएर उडाउनु हुन्न रहेछ, राम्रो काम गरेर सहकार्य गरेर ती यो गरिबको अगाडि गएर बर्थडे मनाउने उनीहरूले राम्रो केक खान पाउँथे। हामी त्यो सोच बोकेर हिँड्ने मान्छे हो। त्यसरी वृद्धाश्रममा काम गर्थ्यौँ, त्यसरी बालाश्रममा काम गर्थ्यौँ, विभिन्न ठाउँमा हामी त्यसरी पुग्थ्यौँ। हामी भनेको राम्रो सल्लाह सुझाव दिने मान्छे हो। हामीबाट कमसेकम कसैले केही सिकुन्। तपाईँलाई थाहा छ पशुपतिको केस भनौँ, हामी धर्म गर्न जान्छौँ, मन्दिर मात्र बजाएर तपाईँको धर्म कर्म हुँदैन भन्ने मानिस हो म। मन्दिर बनाउने कुरामा म पनि धेरै अगाडि छु, मेरो त हातमै शिवको ट्याटो छ हेर्नुहोस्, होइन, भगवान् पनि म त्यत्तिकै मान्छु। तर हामीले सल्लाह गरिसकेपछि त्यहाँभित्रका हामी खुब भगवान्को नाम लिन्छौँ, जप्छौँ, पशुपति भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ भनेर खुब भन्यौँ। त्यहाँभित्रका पुजारीलाई कसैले पनि हेरेन। जो बाहिर बसेर चाहिँ जुन चाहिँ कोरोनाको टाइममा त्यहाँको एकजनाको नम्बर पत्ता लगाएर त्यो मान्छेबाट अर्को मान्छे, अर्को मान्छेबाट अर्को मान्छे, सब गुरुहरूकोमा घर घरमा तपाईँको चामल लिएर गाडीमा हालेर पुऱ्याउन जान्थ्यौँ। हामी त्यसरी काम गर्ने मान्छे हो। त्यस्तो सानो सानो सोच बोकेर हिँड्ने मान्छे हो। त्यसैले गर्दाखेरि
भनेपछि सुनिल केसीलाई कसैले परिचालित गर्नु परेन।
मलाई यो कुरामा कसैले प्रमाणित गरिदियो भने प्रुफसहित बोल्न त यहाँ तोर्लाहरूले जे पनि बोल्छन् होइन, म फेरि पार्टीको अलिकति बढ्तै बोलिदिन्छु, मेरो बारेमा पनि बोल्छन्। यदि सक्ने भएको भएर थिच्न सक्ने भएको यिनीहरूले मलाई सिद्धाइ पनि सक्थ्यो होला सायद। म पनि यहाँको केही न केही भएको भएर पछाडि मसँग सपोर्ट साथ हरेक मान्छे म नराम्रो गर्दिनँ, म फटाइ गर्दिनँ, कसैको लुट्दिनँ, कसैको खाँदिनँ, सक्यो भने आफै दिन खोज्छु। म त्यो स्वभावको भनेर मलाई सबैले चिन्छन्। त्यसैले गर्दाखेरि कसैले प्रमाणित रूपमा लिएर आयो भने भोलिपल्टै प्लेनको टिकट काटेर नेपाल बाई बाई भनेर हिँड्छु म।
यति मेरो घमण्ड।
त्यो भयो, यदि त्यो खालको प्रमाणित प्रुफ भयो भने।
यदि प्रुफ सहित यहाँ कुर्सीमा राखेर कोही मिडियाले फेरि राखेर सुनिलले खान्छ भने त्यसलाई फेरि म सिधै लगेर साइबर ब्युरो अन्तर्गत लगेर जेल हालिहाल्छु, त्यो काम हुन्छ मेरो। त्यसले प्रमाणित देखाउनु पर्यो। हुन त मेरो त्यतिसम्म पनि भनेका मान्छेहरू चाहिँ मैले देखेको छैन, तर प्रमाणित लिएर आयो भने तपाईँको मिडियाबाट बोले भोलिपल्ट टिकट भोलि पाउँछु कि पर्सि पाउँछु थाहा छैन, प्लेन टिकट कहिले प्याक होला, दसैँ आउनु लाग्छ होइन। यदि त्यसरी पाएँ भने, प्रमाणित रूपमा पाएँ भने त्यो टिकट काटेर नेपाल बाई बाई, मैले गलत गरेको छु, मैले बोलेका कुराहरू सबै झुट हुन्, मलाई उसले पनि खानिदिएको थियो, उसले पनि खानिदिएको थियो भनेर हुँदै नभएको कुरा पनि खानिदिएको छ भनेर म नेपाल छोड्न तपाईँको मिडियाबाट यति मैले जानकारी दिएँ।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मिलन सर।
Thank you, thank you.